मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ। Hello everyone, welcome back to another tutorial of Smart Sandy in InDesign. अब Adobe InDesign को अर्को हाम्रो कुल फिचर भनेको टेबल अफ कन्टेन्ट छ। We can generate it. तर त्योभन्दा अगाडि ध्यान पुर्याउनु पर्ने एउटा कुरा के छ भन्दाखेरि तपाईहरुले आफ्नो जति पनि बुकमा होस् या डकुमेन्टमा जति पनि फर्म्याट गर्नुभएको छ त्यसमा चाहिँ प्याराग्राफ स्टाइल युज भएको हुनुपर्छ। त्यति भइसकेपछि अब के छ भन्दाखेरि जस्तो कि अब मलाई टेबल अफ कन्टेन्ट त हाम्रो जनरली फर्स्ट पेज, यसलाई मानौँ फर्स्ट पेज, त्यसपछि हाम्रो अब यहाँनिर सेकेन्ड पेजमा यहाँ हुनुपर्छ टेबल अफ कन्टेन्ट हो। त्यसको लागि हामी के गर्न सकिन्छ, यहाँ गएर new page, create a new page, अनि त्यसपछि न्यू पेज गरेर हामीले यो पेजलाई ड्र्याग गरेर फर्स्टमा राख्न सकिन्छ। यो एउटा बाटो भयो होइन, बट अब धेरै पेज छ भने त्यसलाई लास्टबाट अथवा कतैबाट तानेर माथि ल्याउन अभियसली टाइम कन्ज्युमिङ हुन्छ, प्लस मेहनत पनि बढी पर्छ। त्यो चाहिँ हामीले खोजेको कुरा होइन। That's why अर्को एउटा फिचर भनौँ न, अब के भनौँ, इन्सर्ट पेज भन्ने हुन्छ। अब यहाँ गइसकेपछि कतिवटा पेज थप्ने, एउटा दुईवटा, तपाईँको इच्छा अनुसार। आफ्टर पेज होइन, हामीलाई एक नम्बर पेजभन्दा पछाडि नै चाहियो अथवा एक नम्बर पेज पछि चाहियो। ओके, आफ्टर वान चाहियो। मास्टर एप्लाई गर्ने कि नगर्ने, यहाँ हुन्छ, मास्टर एप्लाई गरिदिउँ, के छ र। ओके, अब यहाँ देख्न सकियो फर्स्ट पेज पछि blank page, second, third, fourth, fifth. अहिलेको डकुमेन्टमा मैले जस्ट दुईवटा पेज थपेँ टाइटल चेन्ज गरेर। अब मलाई यसमा टेबल अफ कन्टेन्ट दिन मन लाग्यो भने, अब यो पेजमा मलाई टेबल अफ कन्टेन्ट ल्याउनु मन लाग्यो भने हामी लेआउटमा गइन्छ। अब अरू विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब म त्यो त ब्रिफतिर गइनँ होइन, नत्र टेबल अफ कन्टेन्टको पहिला स्टाइल बनाउनु मिल्छ। स्टाइल बनाइसकेपछि अनि त्यो स्टाइललाई यताबाट सिधै टेबल अफ कन्टेन्टमा गएर कल गर्नु मिल्छ। जस्तो कि अहिले म जस्ट सिम्पल देखाउँछु है। अब म के गर्छु भन्दाखेरि यो पेजमा जान्छु, table of content use, table of कन्टेन्टमा first heading of news add गर्छु, स्टाइल बेसिक स्टाइल दिन्छु। अनि यदि आफूलाई स्टाइल डिफाइन गर्नु मन छ भने यहाँबाट हामीले नयाँ प्याराग्राफ स्टाइल डिफाइन गरेर त्यो जुन टेबल अफ कन्टेन्टमा देखिने स्टाइल, कस्तो स्टाइल, कस्तो कलर, कुन फन्टमा, त्यो चाहिँ हामीले न्यू प्याराग्राफ स्टाइलबाट यहाँबाट पनि डिफाइन गर्नु मिल्छ। यति गरेपछि ओके गरिन्छ। अब मेरो टेबल अफ कन्टेन्ट यहाँ आएर बसेको छ। मैले यहाँनिर यसलाई राखिदिएँ भने त्यसलाई यसरी मेरो टेबल अफ कन्टेन्टमा भएको चिजहरू सबै यहाँ पेज नम्बर सहित देखियो। अब यसलाई इन्टेन्ट गर्ने, त्यसलाई कलर दिने, साइज बढाउने, त्यो चाहिँ हामीले त्यही प्याराग्राफ स्टाइलबाट गर्न मिल्छ। Okay, it's very easy table of content बनाउनको लागि। So thank you very much for watching. Please don't forget to share it with your learning community and do like, comment and subscribe to my channel. Thank you very much. Thank you very much for your time.